सम्पन्न गराउन अहोरात्र खटिनुभएका प्रमुख निर्वाचन अधिकृत सहित अन्य निर्वाचन अधिकृतज्यूहरू, प्रेस काउन्सिल नेपालका सदस्यज्यू, मेरा मित्र युवराज खड्काज्यू, यो नयाँ कार्य समितिमा मसँगै चुनिनुभएका मेरा पदाधिकारी सदस्य साथीहरू, केन्द्रीय परिषद, प्रदेश परिषद सदस्य साथीहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। म आभार प्रकट गर्न चाहन्छु। प्रमुख निर्वाचन अधिकृतज्यू, निर्वाचन अधिकृतज्यूहरू, आम पर्साका पत्रकार साथीहरू जो नेपाल पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ, मतदाता हुनुहुन्छ, उहाँले मत दिएर यो निर्वाचन प्रक्रियालाई जसरी सहज, सभ्य र भव्य बनाउन योगदान गर्नुभयो। जो पत्रकार महासङ्घको सदस्य हुनुहुन्न, पत्रकार हुनुहुन्छ, उहाँहरूको पनि योगदान रह्यो। जो शुभेच्छुक हुनुहुन्छ उहाँहरूको पनि योगदान रह्यो। नागरिक समाज, यहाँका बुद्धिजीवी सबैले यो निर्वाचनलाई एउटा भव्य र सभ्य बनाउन सहयोग गर्नुभयो। म उहाँहरू सबैप्रति आभारी छु। सुरक्षाकर्मी साथीहरू अहिले त यहाँ हुनुहुन्न, जसले अहोरात्र खटेर निर्वाचनमा सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाइदिनु भयो। उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मङ्सिर 28 गतेको दिन मलाई स्मरण हुन्छ, जति बेला हामीलाई चुनाव जित्ने चिन्ता थियो। अब चुनाव जित्यौँ, साथीहरूको यति अपेक्षा छन्, अग्रजहरूका यति आग्रहहरू छन्। अब चिन्ता यो छ कि हामीले ती अपेक्षा र आग्रहहरूलाई कसरी पुरा गर्छौँ, हामीले ती अपेक्षाहरूलाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ, कसरी तिनीहरूलाई संयोजन गरेर लिएर जाने हो भन्ने अबको चिन्ताको भारीले थिचिएको मलाई महसुस भइरहेको छ। यसको तात्पर्य के हो भने हामीलाई काम नगर्ने छुट छैन, हामीलाई कामै गर्नुपर्छ। त्यसको निम्ति म आग्रह गर्न चाहन्छु, चुनावी प्रतिस्पर्धासम्म हामी कुन समूहमा थियौँ, कुन गुटमा थियौँ, कुन सङ्गठनमा थियौँ, त्यो म्याटर छैन। त्यो प्रतिस्पर्धा त्यहीँनिर सकियो। अब हामी नेपाल पत्रकार महासङ्घको सभा हलभित्र पस्दाखेरि ती सम्पूर्ण आस्था, आग्रह, दुविधा, विवादहरूलाई महासङ्घको भवन बाहिर राखेर हामी महासङ्घको भवनभित्र प्रवेश गर्छौँ र हामी पत्रकारको हक हित, विशुद्ध पत्रकारको हक हितको निम्ति, व्यावसायिक मिडियाको व्यावसायिक प्रवर्धनका निम्ति काम गर्छौँ। यसमा मेरो टिमको सदैव साथ, समर्थन, सहयोग रहन्छ भन्ने, मेरा अग्रजहरूको मलाई सधैँ आशीर्वाद रहन्छ भन्ने मैले अपेक्षा लिएको छु। हामीले गर्नुपर्ने धेरै छन्। आज आम पत्रकारहरू, म धेरै बोल्दिनँ यो विषय, अहिले धेरै अब क्लोजिङको बेलामा छौँ, धेरै बोल्ने सुन्ने पनि साथीहरूलाई धैर्यता छैन। त्यसकारण म यति भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घको अहिलेको नवनिर्वाचित टिम आफ्नो व्यवहार, आफ्नो आचरण, आफ्नो उद्देश्य, आफ्नो एजेन्डा सबै लिएर पत्रकारको हक हित, व्यावसायिक पत्रकारिता, क्रियाशील पत्रकारिता, अग्रजहरूको सम्मानका निम्ति हामी अहोरात्र खटिन्छौँ, अहोरात्र काम गर्छौँ। त्यसका निम्ति हामी एक ठाउँमा छौँ। राजनीतिक आस्था, आग्रह, विचार त्यो सकियो, ती विषयहरू, ती विवादहरू सकिए। हामी अब एक ठाउँमा उभिनुपर्छ मात्र पत्रकार र पत्रकारिताको हित प्रवर्धनको लागि। यति भन्दै आजको यो समारोह, यो सभा समापन भएको जानकारी गराउन चाहन्छु। त्यस पछाडि हाम्रो कार्य समितिको पहिलो बैठक बस्दैछौँ। जो कार्य समितिमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्दछु, हामीहरू यस पछाडि फेरि एकछिन बस्छौँ।